यो प्रश्न तपाईको मिडिया मार्फत बालुवाटारमा बसिरहेका पुष्पकमल दाहाललाई सोधिदिनु। यदि कर्मचारीलाई तलब खुवाउन सक्दैनन् भने तपाईले देख्नुभयो पुलिसको प्रहरीको तलब दिन सकेका छैन, जागिर दिन सकेको छैन। यदि कर्मचारीलाई तलब खुवाउन सकिँदैन, उद्योग कल कारखानालाई प्रोत्साहन गर्न सकिँदैन भने सरकार छोड्ने हो। सरकार सक्नेले चलाउँछ। यो राज्यसँग बजेट छैन भने स्विस बैंकमा भएको 50औं अर्ब रुपियाँ कसको हो? त्यो नेपाल ल्याऊ। आज 80 लाख युवाहरू विदेशमा पठाइयो। यदि उनीहरू राज्य व्यवस्था परिवर्तनका लागि लडेका थिए, ठिक छ, लडेका थिए, उनीहरूप्रति मेरो गुनासो छैन। तर किन आज 2 लाख लिएर आएको? राज्य व्यवस्था पुरै परिवर्तन भएर घर घरमा रोजगारी हुनुपर्ने होइन? सरकारले सुनेन, उसले भन्छ बजेट छैन, तर आफ्ना आफ्ना गुरिल्लाहरूलाई 2 लाख रुपियाँ देऊ भनेर निर्णय गर्छ। यो देशले चिन्ने भनेको माफियाहरूलाई हो। यात्री मोटरसाइकलको कुरा आइरहेछ नि, नेपालभित्रै उत्पादन भयो, त्यो बेच्नका लागि दर्ता दिँदैन। तर विदेशका कम्पनीहरूले भन्छन् यो देश चलाउनेहरूलाई, लौ नेपालमा केही पनि उत्पादन नगरौँ, नेपालमा उद्योग नखोलौँ, नेपालमा कर कारखाना नखोलौँ, हाम्रा सामग्रीहरू नेपालमा बेचिदेऊ, हामी तिमीहरूलाई कमिसन दिन्छौँ। कि त भन्नु पर्यो हामीलाई माफियाहरूले चलाएको छ, हामीलाई कमिसन दिएको छ। हामी सडकमा घाममा लाम लागेर बसेर तालु तताएर होइन, जसरी यहाँ कुराहरू उठाइरहेका छौँ, त्यो कुरा उनीहरूले मिडिया मार्फत हेरेर सदनमा बोल्नु पर्यो। आफ्ना कार्यकर्ताहरूलाई मात्रै राज्यको ढुकुटी लुटाउने हो भने ठुलो विद्रोह हुन्छ, असमानता हुन्छ, असमानता बढ्यो भने विद्रोह हुन्छ। मलाई प्रधानमन्त्री बनाइदिनुस् भनेको होइन नि, मलाई सांसद बनाइदिनुस् भनेको होइन नि, मलाई चाहिँ विज्ञान मन्त्री दिनुस् भनेको होइन नि।
2 लाख रुपियाँ मागेको पनि होइन।
रिसर्च गर्छौँ हो। म हिजो म चाहिँ तपाईँको पार्टीलाई भोट हाल्ने मान्छे हो, मलाई 2 लाख दिनुस् भनेको हो र? जसले स्वदेशमा केही गर्नुपर्छ भनेर पटक पटक बजेट माग गर्नुभयो, राष्ट्रिय आविष्कार केन्द्रको प्रमुख डाक्टर महावीर पुनको कुरा सरकारले सुनेन। उसले भन्छ बजेट छैन, तर आफ्ना आफ्ना गुरिल्लाहरूलाई 2 लाख रुपियाँ देऊ भनेर निर्णय गर्छ। त्यसकारण हाम्रो भनाइ के हो भने यदि यो देशभित्र हामी केही गर्न चाहन्छौँ, गर्छौँ, देश र जनताका लागि राम्रो गर्छौँ, नयाँ उद्योगहरू खोल्छौँ, कर कारखाना खोल्छौँ, आविष्कार गर्छौँ भनेर भन्नेहरूलाई यो राज्यसँग बजेट छैन भने स्विस बैंकमा भएको 50औं अर्ब रुपियाँ कसको हो? त्यो नेपाल ल्याऊ र राज्यलाई चाहिँ आग्रह छ, महावीर पुनको कुरा सुन, बजेट देऊ।
यहाँले गुरिल्लाको कुरा गर्नुभयो, ती गुरिल्लाले त राज्य व्यवस्था परिवर्तनका लागि योगदान गरेका थिए, तर महावीर पुनले योगदान गरेका छैनन् भन्छन्।
अनि आज के योगदान भयो राज्य व्यवस्था परिवर्तनका लागि? आज 80 लाख युवाहरू विदेशमा पठाइयो। यदि उनीहरू राज्य व्यवस्था परिवर्तनका लागि लडेका थिए, ठिक छ, लडेका थिए, उनीहरूप्रति मेरो गुनासो छैन। तर किन आज 2 लाख लिएर आएको? राज्य व्यवस्था पुरै परिवर्तन भएर घर घरमा रोजगारी हुनुपर्ने होइन? यो प्रश्न तपाईँको मिडिया मार्फत बालुवाटारमा बसिरहेका पुष्पकमल दाहाललाई सोधिदिनु। यदि कर्मचारीलाई तलब खुवाउन सक्दैनन् भने तपाईँले देख्नुभयो पुलिसको प्रहरीको तलब दिन सकेका छैन, जागिर दिन सकेको छैन। यदि कर्मचारीलाई तलब खुवाउन सकिँदैन, उद्योग कल कारखानालाई प्रोत्साहन गर्न सकिँदैन भने सरकार छोड्ने हो। सरकार सक्नेले चलाउँछ। यो कुरा चाहिँ भनिदिनु होला, होइन भने गाह्रो हुन्छ।
अब महावीर पुन नेपाली वैज्ञानिक हुनुहुन्छ, उहाँले आविष्कार केन्द्रको स्थापना गरेर थुप्रै उदाहरणीय प्रोडक्टहरू निकालिसक्नु भएको छ। उहाँ जतिको व्यक्तिलाई देशले चिन्न सक्दैन भने यो देशलाई उहाँ जतिको व्यक्तिको आवश्यकता छैन भनेर बुझ्ने हो
यो देशले चिन्ने भनेको माफियाहरूलाई हो। यात्री मोटरसाइकलको कुरा आइरहेछ नि, नेपालभित्रै उत्पादन भयो, त्यो बेच्नका लागि दर्ता दिँदैन। तर विदेशका कम्पनीहरूले भन्छन् यो देश चलाउनेहरूलाई, लौ नेपालमा केही पनि उत्पादन नगरौँ, नेपालमा उद्योग नखोलौँ, नेपालमा कर कारखाना नखोलौँ, हाम्रा सामग्रीहरू नेपालमा बेचिदेऊ, हामी तिमीहरूलाई कमिसन दिन्छौँ। यो देशका सत्ता चलाउनेहरूले माफियाहरूलाई मात्रै चिन्ने हो भने एक दिन तिमीहरूलाई सडकमा ल्याउने। आज तपाईँ हिजो अस्ति हामी मात्रै आएको देख्नुहुन्थ्यो नि, आज त वैज्ञानिकहरू सडकमा आए, युनिभर्सिटीका प्राध्यापकहरू सडकमा आए, अनुसन्धान गरिरहेका साइन्टिस्टहरू आज सडकमा आए, बुझ्नुभयो नि? त्यसकारण कि त भन्नु पर्यो हामीलाई माफियाहरूले चलाएको छ, हामीलाई कमिसन दिएको छ, हाम्रा मोटरसाइकल, हाम्रा कार, हाम्रा प्रोडक्ट भएका सामग्रीहरू नेपालमा बेचिदेऊ, नेपाली जनताको ढाड 200% कर बढाएर सेक, अनि हामीलाई त्यो बापत तिमीहरूलाई कमिसन दिन्छौँ भनेर उनीहरूले भनेको छ भनेर जनताको अगाडि भन्नु पर्यो।
भएको छ होइन, हामीलाई थाहा छ होइन। कति कुरामा होइन केटाहरू यसरी हुँदैन, जोसले हुँदैन, होसले हुन्छ भनेर काम हेर्नुहुन्छ।
होइन भने नेपालभित्र उद्योग, कल कारखाना, इनोभेसन, आविष्कार, नवप्रवर्तन गर्नका लागि राज्यले बजेट छुट्याउनु पर्यो।
तर के गर्ने, होसले उहाँले 2012मा ठमेलबाट सुरु गर्नुभयो राष्ट्रिय आविष्कार केन्द्र।
मलाई खानु छ, मलाई अमेरिकामा घर बनाउनु छ, मलाई दुबईमा पैसा राख्नु छ भनेर बजेट माग गरेको होइन नि त।
त्योभन्दा अगाडि माइतीमा
हजुर।
त्यसकारण राज्यले प्रष्ट रूपमा भन्नु पर्यो यो कुरा।
2003मा हो इन्टरनेट चालु भएको होइन, त्योभन्दा अगाडि पनि काम गर्नुभएको छ।
अब महावीर पुनको यो आन्दोलनमा आज पहिलो दिन
हो
त्यसमा कति कुराहरू गर्नुभएको छ, तर होसले त धेरै
एकदमै थोरै सङ्ख्यामा समर्थकहरूको उपस्थिति रहेको छ।
हो,
यो आन्दोलन निरन्तर चल्छ भनेर भन्नुभएको छ, कसरी सफल होला त्यो आन्दोलन?
ठाउँमा पुगेन भनेर आज आन्दोलनमै 20 वर्षपछि आउनु पर्ने जरुरी भयो दाइलाई।
सरकारले जबसम्म वैज्ञानिक महावीर पुनको मागको बारेमा सुनवाई गर्दैन तबसम्म आन्दोलन चल्छ।
त्यो कुरा तपाईँहरूले हामी राजनीति आन्दोलन, म तपाईँहरूलाई कहीँ त सुनिनँ, यो अहिले यो तनहुँको वा चितवनको आन्दोलनमा पनि एक दुई दिन गएको थिएँ, कति भिड।
म चाहिँ आफै आज पश्चिम जान लागेको छु, मेरो प्री प्लान कार्यक्रम हो।
हजुर।
म त आज हेर्नु, अनि मेरो 11 बजे मिटिङ छ होइन, यहीँ अगाडि, अनि अघि नै आउँछु भने कति भिड यो, यहाँ त त्यो भिडै छैन।
तर हाम्रा साथीहरू निरन्तर सडकमा हुन्छन्। हामी सामाजिक सञ्जाल मार्फत निरन्तर खबरदारी गर्छौँ, तपाईँहरूको मिडिया मार्फत पनि बोल्छौँ र एउटा यो देशभित्र राम्रो काम गर्छौँ भनेर कुरा उठाइरहेको मान्छेको कुरा नसुन्ने हो भने राज्य सञ्चालन गर्न प्रधानमन्त्री बन्न आवश्यक छैन।
अनि चाहियो भोलि बिहानै उठेर अर्थतन्त्र चाहियो, भोलि बिहानै उठेर 60,000को तलब चाहियो, भोलि बिहानै उठेर 1 लाखको तलब चाहियो हाम्रो देशलाई होइन, हाम्रो मान्छेहरूलाई। त्यसको लागि आउने बाटोमा त्यतिकै हुन्छ।
बरु प्रधानमन्त्री तलब नखाउन्।
रुख र डेलो गरेर फल खाने मान्छे भएर हामीले कहिले हुन्छ?
राष्ट्रपति आज भारतमा उपचार गर्न जानुभएको छ। यो देशभित्र राम्रो आविष्कार भएर अस्पताल, कल कारखाना होइन, राम्रा डाक्टर, राम्रा इक्विपमेन्टहरू भएको भए समस्याको समाधान हुन्थ्यो नि, तर यहाँ छैन।
अब महावीर दाइले त 20 वर्ष दिनुभयो, अब हेरौँ यो आन्दोलन कहाँ पुग्छ है। म 11 बजे पुग्नुपर्ने, लगभग लगभग 5 मिनटमा पुग्छु है। म आइटीको काम गर्छु, तपाईँहरूलाई लास्ट 3 मिनटमा सम्भावना बुझाएर जान्छु है।
अहिले उहाँ भारतमा उपचार गर्न जानुभयो, सांसदहरू तलब खाइरहेका छन्, मन्त्री तलब खाइरहेछन्, पैसा दुबईमा लगिएको छ, ब्याङ्कहरू बेनिफिटमा छन्, लघुवित्तहरू बेनिफिटमा छन् होइन।
आइटीको काममा अहिले नेपाल है, अहिले नेपाल युएस, चाइना, अमेरिका सेम दौडको सुरु लाइनमा छ, सेम लाइनमा छ, सेम लाइनमा, कहीँ फरक छैन।
अनि चाहिँ किन चाहिँ प्रहरीले तलब पाउँदैन, किन आविष्कार केन्द्रहरूले चाहिँ बजेट पाउँदैनन्? त्यसकारण उनीहरूले तलब नखाउन्, आफ्नो पार्टीका कार्यकर्ताहरूलाई भ्रष्टाचार गर्न नदिउन् र आविष्कार केन्द्रहरू जस्तालाई बजेट छुट्याउन्।
मात्र के समस्या छ, हाम्रो सोच बदलेको छैन।
सडकमा काम गर्ने कर्म यस्ता किसिमका हाम्रा जो प्रहरी दाजुभाइहरू, आम जो कर्मचारी छन् उहाँहरूलाई तलब दियोस्।
सरकार वा कुनै लिडर, सरकार पनि भन्दिनँ, धक्का लाग्न जति ढिलो हुन्छ हामी पछाडि पर्छौँ।
यो अभियानले चाहिँ महावीर पुनको यो आन्दोलनलाई कसरी लिएला, समर्थन गर्नु पर्ला नपर्ला, उहाँहरू खुलेर
त्यही भएर दाइले गर्नुभएको आन्दोलनमा सबैले साथ दिनु होला। आर्टिफिसियल इन्टेलिजेन्स र
आउनु पर्यो,
सडकमा आउनु पर्ला नपर्ला?
मेसिन लर्निङको केसमा हाम्रा 18 वर्ष 20 वर्षका युवाहरू अमेरिकाको लेभलको इक्वली काम गर्न सक्छन्।
आउनु पर्यो, आउनु पर्यो, सडकमा सपोर्ट गर्नु पर्यो। नयाँ राम्रालाई छान्ने, जान्नेलाई छान्ने, राम्रा छान्ने भनेर जितेका सांसदहरूले सदनभित्र आवाज उठाउनु पर्यो।
त्यो प्रुभन छ है। तपाईँहरूलाई इक्जाम्पल चाहिन्छ भने मलाई पछि फेसबुकमा रिच आउट गर्नु होला, म इक्जाम्पल देखाएर सक्छु है।
तपाईँका मिडिया हेर्नु पर्यो। हामी सडकमा घाममा लाम लागेर बसेर तालु तताएर होइन, जसरी यहाँ कुराहरू उठाइरहेका छौँ त्यो कुरा उनीहरूले मिडिया मार्फत हेरेर सदनमा बोल्नु पर्यो।
जसले नेपालमा बसेर अमेरिकाको लेभलको काम गरिराख्नु भएको छ, तर त्यो काम भनेको के भने सानो बच्चाले रबर लाएर गरेको जस्तो काम भएर भएन नि त।
रिसर्च गर्ने वैज्ञानिकहरू, रिसर्च गर्ने स्टुडेन्टहरू आज सडकमा आउन बाध्य भए।
त्यो त एउटा के हुनु पर्यो, उद्योग हुनु पर्यो।
यदि यो देशमा रिसर्च गर्ने मान्छेहरू सडकमा आउने हो भने, देश बनाउने युवाहरू विदेश जाने हो भने होइन, अनि आफ्ना कार्यकर्ताहरूलाई मात्रै राज्यको ढुकुटी लुटाउने हो भने ठुलो विद्रोह हुन्छ, असमानता हुन्छ, असमानता बढ्यो भने विद्रोह हुन्छ।
त्यो उद्योगको लागि त हामीले रिसर्च र इनोभेसनमा पैसा खर्च गर्नु पर्यो। कसले गर्ने त? महावीर दाईलाई कहिलेकाहीँ माग्ने मान्छे पनि भन्छ कि, तपाईँले फेसबुक हेर्नु भएको छ भने महावीर दाईलाई धेरै मान्छेले माग्ने त भन्छ कि। अब नमागेर के गर्ने त सरकारको लागि?
यो कुरा बुझ्नु पर्यो र राम्रालाई छान्नेहरूले पनि सपोर्ट गर्नु पर्यो।
कसले दिएको छ त होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले अरू अरू युवा सांसदहरूले नि आएर समर्थन गर्नु पर्यो।
मागेको पनि होइन, आफै दिनुभएको। ठिक छ, तिमीहरूले जे पनि गर, मेरो काम हुन्छ, हामी काम गर्छौँ भनेर दाइले आफूलाई माग्ने मान्छे म कोठाले हो भन्नुहुन्छ कि, बुझ्नुभयो?
सडकमा उपस्थिति कम भएको सन्दर्भमा के भन्नुहुन्छ? सोसल मिडियामा व्यापक छ महावीर पुनको आन्दोलनलाई सहयोग गरौँ, समर्थन गरौँ भनेर,
हो हो,
उहाँको कोठाहरू कति छन् होइन, अब पछि गरौँला, मेरो 11
तर सडकमा उपस्थिति न्यून भएको विषयमा के भन्नुहुन्छ?
राम्रा मान्छेहरू अक्सर सत्य मान्छेहरू सुरु सुरुमा कम हुन्छन्,
बजेदेखि हिँडिहाल्नु पर्ने छ, त्यही भएर धन्यवाद है।
हजुर।
तर बिस्तारै त्यसको पछाडि चाहिँ मास आन्दोलन मान्छेहरू बढ्दै जान्छ, पछाडि पछाडि मान्छेहरू थपिँदै जान्छन्।
धन्यवाद। अब हामी यता दायाँपट्टि रहनुभएका साथीहरूलाई पनि यहाँ बिचमा आइदिनु हुन अनुरोध गरेँ।
आजभन्दा भोलि, भोलिभन्दा पर्सि मान्छेहरू थपिन्छन् है।
कोही शीतलमा, कोही घाममा होइन, सबैजना एकै ठाउँ भएर अब केही बेर हामी नाराहरू लाउँछौँ, हाम्रा मागहरूप्रतिका नाराहरू।
यो कुरा चाहिँ एकदमै एकदमै तपाईँहरू ध्यान दिनुहोला। आज हामीले तपाईँहरू टन्नै बजेट पाउनुहुन्छ, तपाईँहरू मासु भात खान पाउनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ यहाँ आय बापत पैसा दिन्छौँ भनेको भए यहाँ टन्नै मान्छेहरू आउँथ्यो होलान्।
हजुर।
तर एउटा चाहिँ यो देशभित्र उद्योग कल कारखाना खोल्नुपर्छ, आविष्कार गर्नुपर्छ, नयाँ चिजहरू बनाउनुपर्छ, रिसर्च गर्नेहरूलाई चाहिँ बजेट विनियोजन गर्नुपर्छ भनेर भनेपछि कम मान्छे हुनु स्वाभाविकै हो।
यहाँ उपस्थित सबैलाई नमस्कार। म चाहिँ पवन विश्वकर्मा र यो
मान्छेहरू बिस्तारै थपिन्छन्, सत्य सुरुमा एक्लो हुन्छ।
उहाँको माग पुरा भएन भने के हुन्छ?
महावीर सरको अभियानमा
माग पुरा गर्नुपर्छ। माग पुरा भएन भने तपाईँहरू पनि मौन नबस्ने, तपाईँहरूले पनि क्यामेरा डाउन गर्ने, माइक डाउन गर्ने, सडकमा आउने, हामी सबै मिलेर लड्ने होइन।
लगभग 2017 यो भनेको लगभग 6-7 वर्षदेखि म क्रियान्वयनमा छु र मैले सबैचोटि आफ्नो साथी सङ्गठन विकेश सरसँग
मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेको होइन नि,
होइन।
पनि सपोर्ट गरेको छु र हामी सबैलाई जचेयारी छ
मलाई सांसद बनाइदिनुहोस् भनेको होइन नि, मलाई चाहिँ विज्ञान मन्त्री दिनुहोस् भनेको होइन नि।
2 लाख रुपियाँ मागेको पनि होइन।
रिसर्च गर्छौँ हो, म हिजो म चाहिँ तपाईँको पार्टीलाई भोट हाल्ने मान्छे हो, मलाई 2 लाख दिनुहोस् भनेको हो र?
यो देशमा जसले राम्रो गर्न खोज्छ उसलाई चाहिँ खुट्टा टानिन्छ र महावीर सर
यो देशमा नयाँ आविष्कार गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, उद्योग खोल्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, इनोभेसन गर्नु पर्यो भनेर भनेको कुरालाई बजेट नदिने भन्ने हुन्छ?
2011, 12, 13देखि विभिन्न सरकारमा जुन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि देखि नै सरकारमा पुगेर हाम्रो देशमा भएका प्रतिभाशाली युवाहरूलाई देशभित्रै काम गर्ने वातावरण निर्माण गरिनुपर्छ र त्यसो गरे मात्रै नेपालको विकास, नेपालको उन्नति सम्भव छ भन्ने कुरो मैले विभिन्न
दिनुहोस्, बजेट छुट्याउनुहोस्, बरु स्विस ब्याङ्कमा पैसा नलुकाउनुहोस्, 2 लाख नबाँड्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, जनप्रतिनिधि र सांसदहरू तलब नखानुहोस्, तर राष्ट्रिय आविष्कार केन्द्रलाई बजेट दिनुहोस्। यदि बजेट दिइँदैन भने होइन, बजेट छैन भन्छ भने सरकार छोड्नुहोस्। सरकार चलाउन तपाईँ जानुहुन्छ, हामी जान्छौँ, अरू युवाहरू जान्छन् होइन, अर्थतन्त्रको ज्ञान भएका मान्छेहरू जान्छन्।
होइन, देशलाई परनिर्भर बनाउने होइन, आत्मनिर्भर बनाउनु पर्छ भन्ने एकजना युवा वैज्ञानिकको यो आवाजलाई दबाउन खोज्नु, चासो नदिनु, कस्तो विडम्बना है नेपालको।
सांसदहरू प्रधानमन्त्री भएको अवस्थामा सरकारलाई रिक्वेस्ट गर्नुभएको छ। तर उनीहरू किन यहाँ चाहिँ सहभागी गर्दैन महावीर पुन सरसँग भन्दाखेरि उनीहरू महावीर पुन सरलाई छेडछाड गरेर के भन्छ लोट्याएर उनीहरूले
यिनीहरूलाई त यो देशको माया नै छैन। अघि मैले तपाईँलाई अघि नै जोडेँ, अहिले नै भन्छु, माफियाहरूले सत्ता चलाइरहेको छ, दलालहरू, अहिले
प्रोफिट जान
कमिसनख त्यो नगरे बापत हामी तिमीहरूलाई कमिसन दिन्छौँ, हाम्रो सामान नेपाली जनतालाई खपत गराए बापत चाहिँ कमिसन दिन्छौँ भनेर सत्ता चलाउने कुरा हुन्छ, यो गलत हो।
अलिकति इनर्जी सहित है त। यो महावीर सरले हिजो फेसबुकमा पोस्ट गर्नुभएको नाराहरू म चाहिँ घट्याउँछु, तपाईँहरूले पछाडि चाहिँ
त्यसकारण दलाल र माफियाहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ परास्त गर्नुपर्छ, हराउनुपर्छ र जनताहरूलाई चाहिँ बलियो बनाउनुपर्छ।
हस्, thank you very much.
Thank you so much, धन्यवाद, नमस्ते।
नारा लगाएर सहयोग गर्नु होला है त।